बेबोको।
धेरै धेरै मिठो छ।
दिउँसो खाने प्लान थियो खाजा बनाएर।
Praise the Lord.
मम्मीले खाना लानु भइसक्यो।
आमेन। प्रभु धन्यवाद। 35 रुपियाँको अन्डा।
तो चलिए शुरू करते हैं।
Hello everyone, welcome to the Super P Vlogs. आज चाहिँ हामी फेरि थुक्पा बनाएर खाने प्लान गरेको छौँ घरमै। मम्मीले थुक्पा बनाएर दिनुहुन्छ अरे, सो हामी आज बनाएर टेस्ट गर्नेवाला छौँ कसरी बनाउनुहुन्छ मम्मीले होइन। हेरिदिनु होला, माया गरिदिनु होला सबैजनाले। म चाहिँ थुक्पा लिन जाँदैछु अहिले यतिखेर। हाम्रो मम्मीले बनाउँछु भन्नुभएको छ। मम्मीले पनि फर्स्ट टाइम बनाउनु लाग्नुभएको हो। मैले त झन् खाएको पनि छैन, फर्स्ट टाइम खान लागिरहेको छु। थाहा छैन कस्तो बनाउनुहुन्छ, हेरिदिनु होला अन्तिमसम्म। सो मैले चाहिँ अन्डाहरू मसलाहरू चाहिँ लिएर आएँ। थुक्पा चाहिँ रहेनछ। थुक्पा चाहिँ अब मेरो भाइ लिन जान्छ अर्को पसलमा। म चाहिँ अर्को पसलमा गइनँ किनकि मलाई अल्छी लागिरहेको छ। यहाँ पनि आउन अल्छी लागिरहेको थियो, त्यही पनि भाइ मम्मीले जा कि जा भन्नुभयो भएर आएको, भाइहरूले नमाने भएर अब चाहिँ भाइ नै जानुपर्ने अवस्था आइसक्यो। किनकि अर्को पसलमा जानुपर्छ, अर्को पसल चाहिँ यताबाट जानुपर्छ, पर यो घरको पछाडि जानुपर्छ। म त्यसरी अल्छी लागेर म गइनँ। फाइनली साथीहरू बजार गएर आफैले लिएर आएँ थुक्पा। बजारमा पनि नपाएर यताउता खोज्नु पऱ्यो, कति धेरै ठाउँमा डुल्दा डुल्दा बल्ल बल्ल भेटाइयो, लिएर आएँ। अब बनाउने खाजा खाने टाइम पनि गइसक्यो, खाना खाने बेला भइसक्यो। त्यही पनि अब ठिकै छ, हामी बनाएर खान्छौँ। के गर्नु, खानाको लागि खोजेर हिँडियो यसलाई लागि। My God, कति गाह्रो यो पाउनलाई। हाम्रो चाहिँ बोइल भइसकेको छ है। हाम्रो चाहिँ भटमास चना बनिसकेको छ सुपको लागि। हेर्नु कस्तो मिठो देखिरह है हेर्दाखेरि पनि। रेडी हुँदैछ यता। यता हाम्रो सुप पनि बन्दैछ सुपको लागि ग्रेभी। कस्तो मजाले हावा धुवा सहित उठिरह सरसर्ती। यता हाम्रो मम्मी बनाउँदै हुनुहुन्छ खुट्टा।
खुट्टा यता त नदेखा, यता नदेखा।
खुट्टा। मम्मी पुरै
मलाई मेरो अनुहार पनि नदेखा।
अनुहार पनि नदेखा भन्नुहुन्छ मम्मीले चाहिँ।
राम्रो मान्छे नराम्रो आयो भने त दुःख लाग्दो हुन्छ।
राम्रो मान्छे नराम्रो आयो भने दुःख लाग्छ भनेर मम्मी।
आयो भने दुःख लाग्दो कुरा हुन्छ। मैले युट्युबमा आफ्नै मान्छे नि भने, तर मैले हिजो अस्ति शर्मिला आन्टीको एउटा भिडियो हेर्थेँ, म हाँसेँ म।
तर आज हाम्रो मम्मी एकदमै सिम्पलमा बसिरहनु भएको छ है। कुन भिडियो?
तिमीले हालेर राखेको रहेछ त्यो भिडियो, आज हेरेर के एक्लै हाँस्ने हेरेर। अब
छोटै हो?
के त्यही हो, कति छोटो के हो, 35 रुपियाँको अन्डा, 35 रुपियाँको अन्डा, 35।
छोटो कि त्यो? के भिडियो मम्मी सानो आन्टीको?
त्यो अस्ति हामीले बनाएको के पुष्पराम बनाएको अरे। नगर नगर मलाई नानी यार।
हाम्रो थुक्पा रेडी भइसक्यो। सुप चाहिँ भएन छ, सुप चाहिँ सकिएछ, गफमा व्यस्त भइयो।
छ के, तर मुनि मुनि मात्रै छ। यो पुर्ने भरे त मिठो पनि हुँदैन।
भरिभरि सुप भएन। टक्क अन्डा पनि अब खान्छौँ हामी।
होइन, कुन चाहिँ सानो रहेछ? थोरै त तिम्रो नै देख्छु त, मेरो त धेरै नै देख्छु त फेरि।
मम्मीलाई अघि यो थोरै ह भनेर धेरै ह भनेर त्यो लानु भएको, अहिले त्यही भरिरह, यो घटिरह।
तँलाई दिन्छु म लास्टमा, म त सक्दैन धेरै।
पर्दैन, मैले यति भए पुग्छ।
ल
ल हामी खान्छौँ है त। दिउँसो खाने प्लान थियो खाजा बनाएर, तर हाम्रो बेलुका भयो।
अब एकजनाले ठुलो चम्चा।
यो कसरी केलाएको हो। मेरो भाइ आल्सी छ। अनि यहाँ
ल
अल्छी रे बा, भोक लागिरहने बेला हतार।
भोक लाग्यो भएर त्यसरी केलाएको अरे त्यसले। हेरिरहेको कस्तरी हेरिरहेको कि यसले फेरि खानेकुरालाई कस्तरी हेरिरहेको छु। खाऊ ल खाऊ ल खाऊ खाऊ ल खाऊ
नक्से भने।
ल खाऊ खाऊ खाऊ। प्रभु धन्यवाद।
ल खाए देखा।
प्रभुलाई पहिला सबैभन्दा फर्स्टमा प्रभुलाई धन्यवाद दियो अनि खाऊ।
थुक्पा फर्स्ट टाइम हो।
Praise the Lord.
मम्मीले खाना लानु भइसक्यो।
आमेन। प्रभु धन्यवाद आजको खानाको लागि।
ल खाएर यम्मी यम्मी मिठो।
धेरै धेरै मिठो छ।
धेरै धेरै मिठो छ।
Thank you for मेरो दिदी र मम्मीलाई यति मिठो, यति मिठो।
साँच्चीकै मिठो भएको छ।
मम्मीले पनि खानु भइसकेको छ।
प्रवीण आइज, कति
नदेखा आँखामा।
कति स्वाद देखाएर छ, मलाई कस्तो खान मन लाग्यो
लाइफमा फर्स्ट टाइम खाएँ मैले चाहिँ।
है।
साँच्ची नै मिठो छ।
मैले पनि लाइफमा फर्स्ट टाइम खानु लाग्यो है। हामी खान्छौँ अब। साँच्चीको मिठो भएको रहेछ है, साँच्चीकै मिठो भएको रहेछ। मेरो फर्स्ट टाइम हो यो।
त्यो माथि होममेड है। सुप चाहिँ के बनाउनु
अलिकति झोल झोल पुगेन है।
ल।
चम्चा थुक्पा खाने हो
खाँदै नै छु।
न।
मिठो भएको रहेछ।
फाइनल्ली हामीले थुक्पा खाएर भ्याइसक्यो। कसैले हात त्यहाँ पानी भिजाएर गइसक्नुभयो, मैले चाहिँ बल्ल खाएर भ्याएँ।
यता कोही मसला सेल्टिन लाग्नु थाल्नु भइसक्यो।
भोटिनी हेरिरहेको छु म, भोटिनीले सिलिन्डर बोकेको।
मम्मी चाहिँ भोटिनीको बिग फ्यान हो, भोटिनी हेर्दै हुनुहुन्छ।
खास गरी म फ्यान त उको हो, बेबोको हो, बेबोको। तर अहिले चाहिँ यसले सिलिन्डर बोकेको देखेर हो म बेबोको, बेबोको।
बेबोको फ्यान हो अरे।
So bye bye guys, see you next vlog. सबैले हेरेर माया गरिदिनु होला। Thank you so much, bye bye.
अब तुम लोग गलती से अगर नए हो तो सब्सक्राइब करो, वो जो लाल वाला बटन है उस पर अपने जीजा जी फेंक के मारो या फूफा जी, मुझे नहीं पता, बस क्लिक हो जाना चाहिए। अब मैं भी जा रहा हूं, मुझे मुठिया पेलने जाना है। बाय।